सब आए ठाउँ ठाउँबाट आफ्नो टिमलाई ल्याएर। हामीहरू पनि ज्येष्ठ नागरिकबाट मैले नाचो ल्याएर आएँ, शिवजी बनाएँ, पार्वती बनाएँ, त्यहाँबाट त्यसपछि त्यो हिउँपै बनाएँ। अघि हाम्रो आमाहरूले गराएको देखेको थिएँ क्या मैले, यहाँका बड्डीहरूलाई पनि थाहा रहेछ। त्यहाँबाट चोली सोली लगाएको, डोबामा सिँगारेर अघि आँखा देख्ने गराइकन हिउँपै नाच्ने भने त्यो जान्ने बड्डीहरू नाच्छन्, त्यो बनाएर ल्याएँ माथि बजारबाट। बाटैबाट हाम्रो पछि मान्छे भिड लाग्यो त्यो शिवजी पार्वती सबै देखेर। त्यहाँबाट आएपछि पालो पालो हुन्थ्यो त्यहाँ नाच्ने, फलानु टिम फलानु टिम भनेर जसले लेखाएको ज्येष्ठ नागरिक टिम भनेर भन्यो, गयो हाम्रो। त्यहाँबाट बजाउनु गीत गाउनु लाग्यो, नाच मेरी हिउँपै उठ मेरी हिउँपै ससुरालाई ढोक दिन जाऊ भन्दाखेरि त्यो बड्डालाई ढोक दिन जाने, बड्डीलाई ढोक दिने, उठ मेरी हिउँपै ढोका पोत भन्दाखेरि त्यो लिएर ढोका पोत्ने, त्यहाँबाट उठ मेरी हिउँपै जाँतो पिस भन्दाखेरि जाँतो पिस्ने, उठ मेरी हिउँपै ढिकी कुट भन्दाखेरि ढिकी कुट्ने, त्यहाँबाट तिजको नाचो नाच मेरी हिउँपै भन्दाखेरि पुराना गीतबाट ढुलुक्क ढुलुक गरेर त्यो डोकामा नाच्ने। त्यहाँबाट त त्यो ज्येष्ठ हाम्रो नाच पहिला भएको 3000 रुपियाँ पट्काएको।
जम्मा 3000 रुपियाँले त्यस्तो राम्रो नाच गीत।
फेरि पहिला हो त्यो, पहिला पुरस्कारलाई हो 3000, त्यो पनि हामीले पहिला पुरस्कार पट्काएको थियौँ।
हजुर।
त्यो हिउँपै नाचो बहुत राम्रो रहेछ।
त्यो भाका कस्तो हुन्छ त बुवा? त्यो गीतको भाका कस्तो हुन्छ?
भाका पुरानो गीत गाउने छन्, उनीहरूले गाल्छन्। वर्ष दिनको तिजमा भैयाली नलाउँदा
हिउँपैवाला।
हिउँपैवाला नाच मेरी हिउँपै, त्यही हो। तिजको गीतमा नाच मेरी हिउँपै ढल्की ढल्की नाच मेरी हिउँपै भन्ने
त्यो गीत गाउने दिदीबहिनी को छन् होला?
गीत गाउने छन्। हाम्रो तिनीहरूलाई खबर गऱ्यो भने सबै जुटेर आइरहन्, केही पैसा लाग्दैन। हाम्रो घरमा नचाउने अनि खिचेर देखाइदिने तिज। तिनी दाइ उसलाई मैले पहिला सम्पर्क गर्छु, ल्याउँछु। तिनी हिउँपै नाच्ने बड्डी पनि छनै थिइन्, नाच्नेवाली पनि छनै छन्, गाउनेवाली सुधा बस्नेतहरू, सीमा भण्डारीहरू, यिनीहरू नचाएका सिँगारेका सबै सिँगार्ने गर्ने सबै छन् टिम। त्यसलाई पैसा पनि लाग्दैन। पुरानो हिउँपै नाचो, अघि त हिउँपै नाच्न जाने, त्यहाँ त पारी हिउँपै नाच्ने अरे भनेर त्यसै त्यही नाचो प्रसिद्ध हेर्न जाने हुन्थ्यो। काजी बड्डाले गराउँथे राइमझारामा हिउँपै नाचो। अलि राम्रो अलि ठुलो डोको चाहिन्छ, डोकामा दुईवटा काठ वरिपरि हालेर त्यहाँ डोकालाई चोली लगाइदियो त्यो काठमा त्यहाँबाट माथि टाउकामा पोखरी उठाइदियो, अरू पेटीकोट सेटीकोट दियो, डोका छपक्क ढाकिदियो, भित्र मान्छे हुन्छ, अलिअलि आँखा देख्ने गराइदियो।
ए।
त्यहाँबाट त्यो भित्रको मान्छे जान्ने हुनु पऱ्यो, त्यो डोकाभित्र कसरी
ए अँ।
त्यसरी बडो राम्रो हुन्छ। तिनीहरूलाई बोलाएर सम्पर्क गर्ने हो भने आइकन गराइदिन्छन्, फोटो खिचेर देखाइदियो, केही पैसा लाग्दैन।
क्यामेरा चाहियो।
क्यामेरा चाहियो। तिनीहरूलाई केही दिन अघि तिनीहरूलाई बोलाएर सल्लाह गरौँला।
सानो छोरा। हजुरहरूको भजन त आइरहेछ नि युट्युबमा।
आएकै छ।
सबै हालिदिएछ कि नै?
मैले त केही मेरो छोरीले हेर्छु। त्यो चल्तीले दुबो त भेट् सबै बेच्दिन्न, खाइदिन्न। यिनीहरूले दुबो खाइकन त मेल्दिनन्।
हजुरलाई मच्छरले टोक्यो।
म त्यसले कुटाउँछु।
आज 80 साल तिजको औँसी साउनको 17 गते
अनुज, यहाँ आऊ।
बुवाको तस्बिर हो, बुवाको भिडियो।
यसलाई मोजा र ऊ लगाइदिने भए के हुँदो हो? साँझ बेला खुट्टामा लामखुट्टेले टोकेको छ नि, थाहा पार्न।
सानो हजुरबासित नजिक आऊ।
कसले फोन गरेको?
मितिनीले।
मितिनीको दोस्त को सोधेको? मितिनीको लागि फोन गरेको थियो त कसले हो?
मितिनीको लागि
आइन्छ।
मितिनी आज आइगयो।
आइगेन आज। आइजानु भयो छोरो उहाँ जाने रे।
आजको लागि यति नै गरौँ।
कति राम्रो रहेछ है बुवा।
दाँत हाल्नु भयो एकदम।
मेरो बुवा कति राम्रो रहेछ।